दिउँसोमा खाने कुरा हो। अनि ह्विस्की भनेको बेलुकाको ड्रिङ्क्स हो। तपाईँ ह्विस्की खाएर यसो त्यो खान नजान्नेले मात्र झगडा गर्छ नि। त्यो खान जान्ने मार्दाखेरि मजा आउँछ, आनन्द आउँछ।
पचाउनु
नआउने भए किन खान्थे त?
पर्यो।
तिमीले हिजो स्विट पोटेटो खायौ?
थाहा छैन।
नाइट काम गर्नुको फाइदा।
सो गाइज, हिजो चाहिँ यिनको नाइटमा काम थियो। अनि हिजो चाहिँ मैले यसो सोसियल मिडियामा चाहिँ कङ्गनाले यो आलिया भट्टको एउटा एड आएको रहेछ, होइन? म राम्रोसँग त हेरेन त्यो एड चाहिँ। अनि त्यसमा चाहिँ कन्यादान भन्ने एउटा शब्दको बारेमा आलिया भट्टको एडले चाहिँ कन्यादान भन्ने शब्द हुनुहुन्न भन्ने टाइपको रहेछ क्या। अनि कङ्गनाले चाहिँ अब हाम्रो रीतिरिवाज यताउति दान भन्ने शब्द कन्यादानमा मात्रै हुन्न, अरू अरू चिजहरूमा पनि दान भन्ने शब्द हुन्छ। त्यो कन्यादान भनेपछि नराम्रो भन्ने हुन्न होइन भन्ने चिजमा चाहिँ कङ्गनामा चाहिँ राखेर चाहिँ अनि मलाई झसक्कै याद आयो कि। अनि हाम्रो चाहिँ बिहा हुने बेला चाहिँ कस्तो भएको थियो भनेपछि अब यिनको घरमा चाहिँ एकचोटि फोनमा मैले फोन गर्दाखेरि कन्यादान भनेर भन्नुभएको थियो यिनको कुनीको कसले। अनि त्यसपछि यिनले कन्यादान भन्ने चिज हुनुहुन्न भनेपछि अब यत्रो ठुल्ठुलो सेलिब्रिटीले समेत कन्यादान is very normal होइन भन्ने
आफ्नो पर्सेप्सन हुन्छ कि बुढा।
सो हिजो राति चाहिँ सन्तोष पन्त र यो के अरे ऋषि धमलाको इन्टरभ्यू चाहिँ हेर्दै थिएँ मैले, अनि निदाएछु। सो आज चाहिँ कन्टिन्युटी गर्नुपर्छ, एकदमै फनी थियो है।
कसै कसैमा अल्कोहल प्रेमीहरू धेरै हुन्छ नि। होइन, तपाईँ दुध खाएर त यति तातिरहनु भएको छ भने हुइस्की किन खानुहुन्छ? जस्तो हुन्छ नि, मान्छेहरूले चाहिँ अल्कोहल खाँदाखेरि ब्रान्ड हुन्छ नि त।
सो अब चाहिँ उनलाई काममा छोड्न जाँदैछु म। उसको चाहिँ आज चाहिँ आफ्टरनुन काम हो, 3:30देखि रातिको 11:30 बजीसम्म।
एक्समै छ।
हो, त्यस्तै गरेपछि टाढा फ्रेम हुन्छ होइन। सो आज चाहिँ यिनलाई काममा ड्रप गरेपछि चाहिँ म चाहिँ फिसविक जान्छु होला। दसैँको लागि जमरा समरा रोप्नको लागि चाहिँ त्यो ग्रो गर्ने पट चाहिँ।
खाली के रोड पनि।
सो फाइनली अब अलमोस्ट आइपुग्यो है उनको काम। अझ धेरै बाइकरहरू छन् नि किन।
That's weird.
So finally यिनको युनाइटिङ अमला आइपुग्यो है। ल बाई, ल रातितिर आउँछु म लिन है। ल।